सुशीला आमालाई उहाँले अँगालो मार्न जानुभएको थियो नि, झ्याप अँगालो मार्दाखेरि सुशीला आमाले उसलाई चटक्क चिमटेर, उहाँ त एउटा शिक्षामा सफल मान्छे हो नि, कानमा फुक्नु भएको हो।
हो हो।
यो चाहिँ तपाईँको फुक्नु भएको, एक दिन तपाईँको चाहिँ सुशीला आमाले नै बोल्नेछ र यो पर्दाफास हुनेछ।
कस्तो रूपमा लिने अब दर्शक?
धन्यवाद। सबै दर्शकहरूले सुनिदिनु होला, झन् राम्रो प्रश्न सोधिदिनु भयो, कस्तो कस्तो भइरहेछ।
हजुर
तैपनि म रवि लामिछानेको तपाईँको चाहिँ नाम लिँदा लिँदै होइन, तपाईँको चाहिँ यदि म तपाईँको भनौँ म मरिछु भने, या म ढलिछु भने पनि म
इनर्जी छुट्टै किसिमको छ तपाईँको।
होइन त्यो बेलामा नि यस्तो थियो चाहिँ तपाईँको चाहिँ मैले अघि भने नि त, जस्तो नेकपा एमाले भित्रको प्रविधिहरू तपाईँको जुन हामीले सोचेको थियौँ त्यो अनुसारको देखिएन। त्यो विभिन्न दलहरूबाट चाहिँ तपाईँको त्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइरहँदाखेरि अन्य दलहरूको चाहिँ तपाईँको चाहिँ घन्टी बजिरहेको छ।
माया गुरुङको कुरा उठाउनु भयो, उहाँको राजनीति त पहिला स्वतन्त्रमा उठेर हार्नु भयो नि त होइन?
हजुर, हो हो,
भनिसके पछाडि यसपालि फेरि उहाँ चुनावमा उभिँदाखेरि जनताबाट उहाँले चाहिँ के आशा गर्ने हो त उसो भए?
एकदम। केपी ओली त आफै तपाईँको चाहिँ तानाशाह भइगयो।
एकदम
अनि तपाईँको चाहिँ अहिले महेश बस्नेत हेर्नुहोस् है, हजार हजुर जेनजीहरूलाई तपाईँको चाहिँ के अरे आतङ्कवादी भन्ने।
अराजक नै हो नि, अराजकको हदमा पुगिसकेको छ। दर्शकबिन नमस्कार। यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ पाँच पोखरी थाङपाल गाउँपालिकाका रास्वपा सभापति हुनुहुन्छ उहाँ। विगत लामो समयदेखि समाजसेवा लगायत चाहिँ विभिन्न पार्टीमा आबद्ध भएर राजनीतिक करियर सुरुवात गर्दै यतिखेर उहाँ चाहिँ रास्वपामा सभापतिको रूपमा जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। आजको विशेष संवादमा उहाँसँग हामी चाहिँ यही समसामयिक विषयमा रहेर संवाद गर्नेछौँ। सबभन्दा अगाडि दूरबीन खबरमा चाहिँ दाईलाई स्वागत छ। दाई, सुन्दर दाई, दाई आराम सन्चै हुनुहुन्छ नि है?
धन्यवाद, एकदम आराम।
अब सुन्दर दाईले लगभग चाहिँ अब जस्तो भनौँ न केन्द्रमा कहिलेकाहीँ आएर अथवा एउटा मोफसल अथवा चाहिँ ग्रामीण भेगमा बसेर पनि विभिन्न किसिमको पार्टी गतिविधिहरू गर्दै आउनुभएको छ। यतिखेर पाँच पोखरीमा रास्वपाको घन्टी कसरी बजिरहेछ दाइ?
हजुर धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि अन्तिम समय हेरिदिनु होला, उहाँ यहाँसम्म दुःख गरेर आउनुभएको छ।
हजुर हजुर
पाँचपोखरी थाङपाल गाउँपालिकामा म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइरहँदाखेरि सुरुमा हामीले 11 जनाबाट सुरु गरेको गाउँपालिकाको। अहिले गएर हाम्रो चाहिँ तपाईँको 4वटा वडा जति हाम्रो तपाईँको चाहिँ वार्ड सम्मेलन भइसकेको छ, बेला भइसकेको छ, वडाको कार्य समितिहरू बनिसकेको छ।
हजुर हजुर
अब हामी छिटोभन्दा छिटो यो 25 अथवा यो महिनाको अन्तिमसम्म हामी चाहिँ 8 वडा गठनको प्रक्रियामा छौँ। अहिलेसम्म तपाईँको हामी 11 जनाबाट सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले हाम्रो 538बाट 40 हाराहारीमा आफू खुसीले सदस्यता लिइसक्नु भएको छ।
हजुर हो
जुन चाहिँ तपाईँको चाहिँ मोबाइलमा आफ्नै एप्स जुन घन्टी एप्स छ त्यहाँबाट बनिसक्नु भएको छ र अहिले सबैको जनजनको तपाईँको मनमा चाहिँ तपाईँको चाहिँ घन्टी भइसकेको छ। र विपक्षीहरू पनि तपाईँको चाहिँ अहिले विभिन्न राजनीतिक दलमा सक्रिय दल हाम्रो त्यहाँको 4-5वटा दल छ पाँचपोखरी थाङपाल गाउँपालिकामा।
हजुर हजुर
पाँच पोखरीमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्ने भन्दा पनि त्यहाँ भएका विभिन्न दलहरूबाट चाहिँ तपाईँको त्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइरहँदाखेरि अन्य दलहरूको चाहिँ तपाईँको चाहिँ घन्टी बजिरहेको छ।
भनेपछि उल्टो चाहिँ घन्टी बज्ने स्थिति भइरहेछ है यतिखेर।
हो हो, हजुर हजुर
लगभग तपाईँको चाहिँ यतिखेर अब फागुन 21 गते चुनाव मिति सार्वजनिक भइसकेको छ होइन?
हजुर
ढिलो चाँडो चुनाव त हुनै पर्छ नै, नभइकन सुख छैन। त्यसो त तपाईँहरूको तयारी चाहिँ कस्तो अवस्थामा चाहिँ तयारी गर्दै हुनुहुन्छ, कसलाई उठाउँदै हुनुहुन्छ, के छ तयारी तपाईँहरूको?
हजुर, धन्यवाद। हामी चाहिँ विशेष तपाईँको चाहिँ यो चाहिँ हजुरले सोध्नुभएको प्रश्न चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिकालाई मात्रै नभइकन सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 मा चाहिँ अहिले हामीले लगभग लगभग हाम्रो आदरणीय तपाईँको चाहिँ सगरमाथा आरोही गुरुङ महिलाको चाहिँ प्रथम तपाईँको चाहिँ सगरमाथा आरोही, विश्वको 7वटा तपाईँको चाहिँ अग्ला अग्ला हिमालहरूलाई चाहिँ तपाईँको चाहिँ आरोह गरेर विश्व रेकर्ड तोड्न सफल
हजुर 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 हजुर
शिक्षाप्रेमी समाजसेवी महिलाहरूको चाहिँ नेत्री आदरणीय हाम्रो चाहिँ तपाईँको माया गुरुङ, जो चाहिँ तपाईँको जनजातिबाट पनि र एउटा तपाईँको चाहिँ अब एउटा जनजातिको तर्फबाट पनि उहाँ विगतदेखि धेरै लामो समयदेखि जब उहाँ र म क्लासमेट एउटै क्लासमा पढ्थ्यौँ हामी, एकदम सँगै पढ्थ्यौँ हामी, एकदम थाङपाल धापाबाट पढाइ सुरु भएको, एउटै बेन्चमा बस्थ्यौँ।
ए तपाईँसँगै पढ्नुहुन्थ्यो है? ए धापबाटै पढाइ सुरु गर्नुभयो। हजुर हजुर
उहाँले धेरै तपाईँको चाहिँ अब हामी गाउँमै भूगोल केन्द्रित गरेर हामी चाहिँ सामाजिक कामहरू गरेर बसेकौँ समाजमा। उहाँ चाहिँ तपाईँको चाहिँ एउटा हामीले चाहिँ पाँच पोखरी थाङपाल गाउँपालिका चिनाउन र गाउँ चिनाउन लागि पऱ्यौँ। उहाँलाई चाहिँ पाँच पोखरी थाङपाल गाउँपालिका नै चिनाउने र थप तपाईँको चाहिँ एउटा राष्ट्रको एउटा चाहिँ तपाईँको चाहिँ नामलाई उच्च राख्नको लागि उहाँ नेपाल चिनाउनको लागि एकदम दौडधुपमा लागिरहनु भएको छ। र अहिलेसम्म पनि तपाईँको चुनाव घोषणा के अरे नजिक नजिक आइसकेको छ, तैपनि उहाँ तपाईँको चाहिँ एउटा साहसी एउटा महिला भएर देश चिनाउनको लागि उहाँ लागिरहनु भएको छ।
हजुर हजुर। भनेपछि हामीले यसलाई यसरी बुझ्दा हुन्छ कि अब सुन्दर सापकोटा र माया गुरुङको बिचमा चाहिँ साथीको सम्बन्ध बढी छ कि अथवा पार्टीगत हिसाबले सम्बन्ध तपाईँहरूको प्रगाढ देख्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। हामी तपाईँको साथीको सम्बन्धभन्दा ठुलो पार्टीको सम्बन्ध हुँदैन होइन। हामी त पार्टीको सम्बन्ध आफ्नो ठाउँमा रहन्छ र तपाईँको साथीको सम्बन्ध आफ्नो ठाउँमा रहन्छ। साथीको सम्बन्ध भनेको तपाईँको चाहिँ भनौँ न तपाईँको त्यो अटुट सम्बन्ध भयो। पार्टीको सम्बन्ध भनेको चाहिँ जबसम्म माया गुरुङले यही अहिलेको स्पिडमा उहाँको यही इमान्दारिता, यही तपाईँको चाहिँ तपाईँको समाजसेवा होइन, स्वच्छ कुशल राजनीतिमा लागि पर्ने ज्यालसम्म हामी उहाँसँग सम्बन्धित रहन्छौँ होइन।
एकदम।
जबसम्म तपाईँको इमान रहन्छ, जो चाहिँ तपाईँको रवि लामिछानेले भनिरहेको छ, जब इमान रहँदैन तब तपाईँको पार्टीको सम्बन्ध टुट्छ पार्टीको।
हजुर, एकदम
अनि तपाईँको साथीको सम्बन्ध भनेको चाहिँ तपाईँको जबसम्म एकमुठी सास रहन्छ तबसम्म हाम्रो चाहिँ सम्बन्ध रहिरहन्छ।
एकदमै तपाईँहरूको सम्बन्ध एकदम प्रगाढ होस्, अब हाम्रो पनि शुभेच्छा छ। सुन्दर दाई, तपाईँ जस्तो विगतमा विभिन्न किसिमका दलहरूमा बसेर आउनुभयो होइन, ती दलहरूमा बस्दाखेरि तपाईँको छुट्टै किसिमको एउटा अनुभव छँदैछ। भनेपछि कुन चिज तपाईँले देख्नुभयो र ती दलहरूलाई छोडेर अहिले रासोपालाई तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ?
धन्यवाद। मैले यही प्रश्न चाहेको थिएँ, झन् तपाईँले मनको प्रश्न सोधिदिनु भयो। म विद्यार्थी जीवनमा हाम्रो माया गुरुङ लगायत होइन, हाम्रो त्यहाँको तपाईँको चाहिँ अहिले गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ हाम्रो टासी लामा होइन, हामी सँगै रहेर तपाईँको चाहिँ थाङपाल धाप विद्यालय पढिरहँदाखेरि अनि यो भिडियोहरू धेरै साथीहरू हेर्नुहुन्छ होला।
हजुर हजुर, हो हो हो,
हामी नाङ्गे चौरमा बैठक बसेर सानो तपाईँको सङ्गठनबाट अनेरा सोबीमा अगाडि तपाईँको चाहिँ खुलेर लागेर हामी तपाईँको चाहिँ त्यहाँ अनेरा सोबीको
एकदम। टासीजी र हजुरको सँगसँगै लगभग लगभग सुरुवात गर्नुभयो है राजनीति?
हजुर हामीभन्दा अलिक अग्रज हुनुहुन्थ्यो उहाँ। हामी चाहिँ उहाँलाई नेता मानेर हामीले उहाँलाई अगाडि बढाएको थियौँ र आज पनि तपाईँको चाहिँ उहाँ गाउँपालिकाको अध्यक्ष दुई दुई पटक उहाँ खाइसक्नुभयो, जितिसक्नुभयो, जो चाहिँ हाम्रो पनि प्रत्यक्ष रूपमा सपोर्ट थियो।
अग्रज खाइसक्नुभयो। अहिले त अब केन्द्रीयमा चाहिँ यहाँ सदस्यको लागि अहिले भेट्दै हुनुहुन्छ होइन?
हजुर, केन्द्रीय सदस्यको लागि हेर्दै हुनुहुन्छ, उहाँलाई मैले एकदम बधाई पनि दिइसकेको छु, तपाईँको शुभकामना नै अग्रिम होइन जितको लागि चाहिँ मैले तपाईँले उहाँलाई शुभकामना दिइसकेको छु।
हजुर हजुर,
किनकि अब तपाईँको चाहिँ सबै कुरो राजनीतिमा तपाईँको चाहिँ आफ्नो मान्छेलाई पनि पराई सोच्नु हुँदैन। उहाँ जतिको व्यक्तित्व तपाईँको चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिकामा भोलि केन्द्रीय सदस्य हुँदै माथि माथि जानको लागि उहाँलाई मैले शुभकामना दिइसकेको छु र हामी उहाँसँगै मिलेर माया गुरुङ लगायत हामी सबैजना तपाईँको चाहिँ थाङपाल धापबाट कम्युनिस्ट जन्मिएको त्यतिखेर होइन, त्यतिखेर तपाईँको चाहिँ एमाले भन्ने थिएन, माले भन्ने थियो होइन।
एकदम हो।
त्यो अवस्थादेखि नै हामी तपाईँको चाहिँ सँगै थियौँ र आज चाहिँ हामी अलि अनेरा सबैको तपाईँको सङ्गठन विस्तार गर्दै त्यहाँ हाम्रो आदरणीय गुरु तपाईँको माधव पाण्डे ज्यूको तपाईँको चाहिँ कम्युनिस्ट जन्माउनुमा ठुलो भूमिका रहेको थियो।
हजुर हजुर,
र त्यतिखेर नेकपा एमाले भनिरहँदाखेरि तपाईँको घर घरबाट चाहिँ तपाईँको चाहिँ नेकपा एमालेलाई तपाईँको चाहिँ त्यहाँका तपाईँको हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टीहरू एकदम सक्रिय थिए, नेपाली काङ्ग्रेसहरू एकदम सक्रिय थिए। हामी लुकी लुकी सङ्गठन बनाउँथ्यौँ।
हजुर हजुर,
हामी के चाहन्थ्यौँ भन्दाखेरि हामी होइन, विशेष मैले भन्नुपर्दाखेरि चाहिँ म आफ्नै राजनीतिको बारेमा बोल्न पर्दाखेरि चाहिँ परिवर्तन चाहन्थ्यौँ होइन। हामी अनेरा सबीबाट चाहिँ मेरो आफ्नो जीवनकाल चाहिँ अनेरा सबीबाट तपाईँको चाहिँ राजनीति सुरु गरियो।
हजुर हजुर,
अनि जब तपाईँको चाहिँ आफ्नो तपाईँको जुन तपाईँको राजनीति सुरुवात गर्ने क्रममा चाहिँ माओवादीले तपाईँको चाहिँ 52 सालमा गएर तपाईँ जनयुद्ध सुरु भयो होइन।
एकदम हो।
मेरो पनि 52 सालकै एसी थियो होइन, म त्यतिखेर 15-16 वर्षको थिएँ र त्यहाँबाट यता चाहिँ तपाईँको निर्वाचन पनि तपाईँको चाहिँ अब बहिष्कार भयो, 10 वर्ष जनयुद्धले गर्दाखेरि निर्वाचन रोक्यो।
ए हजुर, हजुर हजुर, हो हो हो,
अनि त्यहाँबाट नेकपा एमाले बनेर हिँड्न चाहिँ पाइएन त्यतिखेर, किनकि अब हामी अनेरा सबै विद्यार्थी सङ्गठनमा थियौँ।
एकदम। हजुर हजुर,
अनि जनयुद्धपछि तपाईँको चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि भन्दा अगाडि जनयुद्धको जुन तपाईँको 56-57मा माओवादीले ल्याएको विचारहरू चाहिँ नेकपा एमालेको भन्दा नि उत्कृष्ट लागेर एउटा एकदम उत्कृष्ट लाग्यो।
लाग्यो है हजुर,
अनि हामीले माओवादीलाई साथ दियौँ। म आफैले पनि तपाईँको सञ्चार विभागको काम गर्थेँ।
एकदम हो।
जनयुद्ध कालमा पनि मैले 56-57देखि नै मैले तपाईँको चाहिँ सञ्चारको काम गर्थेँ।
तपाईँ विचारको पछाडि नै दौडिराख्नु भएको छ उसो भए लगभग।
एकदम एकदम परिवर्तन खोजेको हो। अनि नेकपा एमाले तपाईँको चाहिँ नजन्मनु नै नेकपा एमाले तपाईँको चाहिँ भएर खुलिएर छाती ठोकेर हिँड्न नपाउँदा नै जनयुद्ध भयो।
अनि त्यो जनयुद्धले प्रचण्ड पथ भनी आयो। प्रचण्ड पथमा के थियो भन्दाखेरि अब तपाईँको चाहिँ साँच्चीकै कम्युनिस्ट जस्तो लाग्यो होइन। यहाँ चाहिँ तपाईँको चाहिँ सर्वहारा वर्गको नेतृत्व चाहिँ अब चाहिँ प्रचण्डले गर्छ भनेर चाहिँ हामी प्रचण्डको लागि हामीले साथ दियौँ र पछि फेरि तपाईँको प्रचण्डको पनि नेकपा माओवादीको पनि अब त्यस्तै त्यस्तै हाल भएर गयो। आज त भन्ने हो भने त नेकपा माओवादी नै तपाईँको चाहिँ अहिले नाम निशाना नै मेटाउनु भएर अहिले आफ्नो तपाईँको 10 वर्ष जनयुद्धको तपाईँको चाहिँ उन्नति प्रगतिहरू नै तपाईँको चाहिँ गुमेको, हजुर, अनि तपाईँको गुमाउनमा पुगे।
एकदमै हो। दाइले त्यहाँनिर सम्भावना देख्दै देख्नु भएन।
अनि तपाईँको चाहिँ उहाँहरू पनि तपाईँको चाहिँ सुकिला मुकिला हुँदै सहर छिर्नुभयो। सहर छिर्नु भएपछि उहाँहरूले ट्र्याक ठ्याक्कै तपाईँको चाहिँ चेन्ज गर्नुभयो, एकदम जानुभयो।
पुँजीवादी सोचमा जानुभयो नि त।
अनि तपाईँको चाहिँ त्यहाँबाट अब भएन भनेर मैले अघि भनेँ नि, अब एमाले भित्रमा अलिकति राम्रो हामीले तपाईँको चाहिँ हाम्रो आदरणीय तपाईँको चाहिँ अलिक गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ टासी लामा, उहाँलाई अगाडि बढाउनलाई उहाँलाई नेकपा एमालेमा त्यहाँबाट चाहिँ म एकदम तपाईँको चाहिँ खुलिएर लागेर उहाँलाई दुई कार्यकाल पनि तपाईँको जिताइयो।
हजुर हजुर हो, एकदम।
यो चाहिँ तपाईँको चाहिँ अब सिन्धुपाल्चोक बोल्ने कुरा हो। यो चाहिँ जो तपाईँको टासी लामा आफै स्वयं गाउँपालिका अध्यक्षले पनि बोल्नुहुन्छ यो कुरा चाहिँ।
हजुर हजुर हो।
उहाँलाई दुई कार्यकाल तपाईँको जिताइयो। अनि
फेरि भनेपछि हजुरले त्यो चाहिँ माओवादीको विचारधारा जब तपाईँको चाहिँ अब परिवर्तन हुँदै गइसके पछाडि तपाईँलाई फेरि नेकपा एमाले नै ठिक लाग्न थाल्यो।
हजुर माओवादीले फेरि तपाईँको त्यतिखेर किन ठिक लाग्न थाल्यो भन्दाखेरि अब त्यहाँ देशमा त तपाईँको नेकपा एमाले, तपाईँको चाहिँ के अरे नेपाली काङ्ग्रेस, नेकपा माओवादी, राप्रपा हो थियो।
काङ्ग्रेस, राप्रपा पनि दबदबा राम्रो थियो नि त त्यो ठाउँमा।
अनि यो चार पार्टीभन्दा अरू थिएन। त्यतिखेर चाहिँ तपाईँको न रवि जन्मेको थिए, न बालेन जन्मेको थिए, न हर्क जन्मेको थिए होइन, न तपाईँको कुलमान जन्मेको थिए, न तपाईँको चाहिँ गोपी हमालहरू जन्मेको थिए, कोही पनि जन्मेको सम्भावना थिएन।
हजुर हो।
र हामीलाई नेकपा एमाले त्यहाँ त्यतिखेर चाहिँ जतिखेर ठिक लाग्यो कि तपाईँको चाहिँ ठिक लागेन कि यतिखेर ठिक लागेन कि हाम्रो नेकपा एमाले त्योभित्र भएको भ्रष्टाचार, अन्याय, अत्याचार, दमन, शोषण, त्यहाँको ओली प्रविधि होइन तपाईँको चाहिँ एकदम एकदम
अहिले पनि हाबी छ दाइ। तपाईँको प्रत्येक स्ट्याटसहरू मैले फलोअप गर्दाखेरि चाहिँ प्रायः जस्तो एकदमै यो आक्रोश भएको कुराहरू होइन, यो चाहिँ तपाईँको त्यहाँनिर भएको भ्रष्टाचार व्यतिथिहरूलाई तपाईँले लामो स्ट्याटस मार्फतबाट देश विदेशमा भएको सबै साथीहरूलाई छर्लङ्ग हुने गरी देखाइराख्नुहुन्छ नि होइन।
हजुर
भनेपछि यो प्रविधि अझै पनि जारी छ उसो भए गाउँमा।
एकदम एकदम। अहिले हेर्नुहोस् न तपाईँको चाहिँ महाधिवेशनमा हेर्नुहोस्, तपाईँको चाहिँ अहिले पनि उनीहरूको तपाईँको चाहिँ मन के अरे केपी ओली त आफै तपाईँको चाहिँ तानाशाह भइगयो।
एकदम
अनि तपाईँको चाहिँ अहिले महेश बस्नेत हेर्नुहोस् है, जो हजार हजुर जेनजीहरूलाई तपाईँको चाहिँ के अरे आतङ्कवादी भन्ने होइन, त्यत्र जेनजीहरूको तपाईँको चाहिँ तपाईँको रगत बगेको छ होइन।
अराजक नै हो नि, अराजकको हदमा पुगिसकेको छ। एकदम हो,
कतिजना जेनजी तपाईँको अहिले हस्पिटलमा तपाईँको चाहिँ मर्ने र बाँच्नेको दोसानमा छ,
आत्मग्लानी एउटै छैन फेरि।
केही छैन। उहाँलाई हामीले गल्ती गरे भन्नेमै छैन। गल्ती तपाईँको चाहिँ कसले गरे भने चाहिँ जो शहीद भएर गएको छ नि तपाईँको, जुन चाहिँ तपाईँको चाहिँ पशुपति आर्यघाटमा जो धुवामा उडिसकेको छ त्यसलाई आतङ्कवादी भनेर त्यसलाई नै तपाईँको चाहिँ गल्ती थुपाइरहनु भएको छ।
दाइ यो केन्द्रीय राजनीतिको विषयमा हामी एकछिनमा आउँछौँ होइन।
हजुर हजुर
लगभग तपाईँको हामीले चाहिँ अब जस्तो अहिले विशेष गाउँपालिकालाई नै फोकस अथवा त्यो क्षेत्र नम्बरलाई चाहिँ फोकस गर्दाखेरि हजुरले माया गुरुङको कुरा उठाउनुभयो, उहाँको राजनीति त पहिला स्वतन्त्रमा उठेर हार्नु भयो नि त होइन।
हजुर हो हो
भनिसके पछाडि यसपालि फेरि उहाँ चुनावमा उभिँदाखेरि जनताबाट उहाँले चाहिँ के आशा गर्ने हो त उसो भए?
एकदम। माया गुरुङलाई हिजो हामीले भोट दिएनौँ, माया गुरुङलाई हरायौँ भनेर आज जनताहरू एकदम तपाईँको चाहिँ एकदम आत्मा आलोचित भएका छन्, आत्मा आलोचना गर्दैछन्। किनकि माया गुरुङ जतिको सिन्धुपाल्चोकको चेली प्रष्ट तपाईँको चाहिँ उहाँले गर्नुभएको योगदानहरू, उहाँले भूकम्पमा दिनुभएको राहत, भूकम्पमा दिनुभएको जनताप्रतिको तपाईँको चाहिँ विश्वास, कोरोनाको समयमा त्यहाँका महिलाहरूलाई तपाईँको चाहिँ अहिले पनि साहसी टिम बनाउनु भएर तपाईँको चाहिँ विभिन्न नेपालको मात्र होइन विभिन्न तपाईँको चाहिँ देशको हिमालहरू उहाँले चाहिँ आरोह गर्दै हुनुहुन्छ। पाँच पोखरीलाई पर्यटकीय क्षेत्र बनाउनको लागि उहाँले सुरुमा तपाईँको पाँच पोखरीमा म्याराथन सुरु गर्नुभयो होइन।
दाइ यो त अभियन्ताको कुराकानी भयो नि त, भनेपछि राजनीतिक दृष्टिकोणबाट चाहिँ कसरी हेर्ने त उहाँलाई फेरि?
हजुर त्यही त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ फेरि तपाईँको चाहिँ के छ भन्दाखेरि जसले समाजसेवा गर्छ, जसले तपाईँको चाहिँ राम्रो कामको अभियन्ता गर्छ है, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हाम्रो तपाईँको चाहिँ के हेर्छ भन्दाखेरि फलाना कस्तो ढिस्काना कस्तो भनेर हेर्दैन। फलानाले चाहिँ तपाईँको चाहिँ कतिको समाजको लागि सेवा गरेको छ, जनताको कतिको मन जित्न सफल भएको छ होइन, उसको चाहिँ तपाईँको ग्रास लेभल के हो त, र यसले विगत कस्तो गरे, विगतमा यसले कति राम्रो काम गरेको छ र वर्तमानमा चाहिँ कतिको सम्भावना छ त उहाँबाट भनेर त्यो हेरिरहेको छ।
पक्कै पनि तपाईँहरूको पार्टीमा जस्तो राम्रोलाई छान्ने होइन, अब जान्नेलाई छान्ने भन्ने खालको चाहिँ अब सिद्धान्त अवलम्बन गरिराख्नु भएको छ।
हजुर हजुर,
जस्तो माया गुरुङकै केसमा कुराकानी गर्दा नि जुन हिसाबले उहाँ स्वतन्त्रमा उठ्नुभयो, एक किसिमको उहाँलाई ब्लेम के लागेको छ भने पहिला उहाँले चाहिँ एमालेमा उपाध्यक्षको लागि दाबी गर्नुभएको थियो, त्यो नपाएपछि स्वतन्त्रमा उठ्नुभयो भन्ने किसिमको कुरा छ। यो कसरी बुझ्ने दाइहरूले?
यो त विपक्षले तपाईँको जे पनि आड लाउँछ। जस्तै सुन्दर सापकोटा नि तपाईँको चाहिँ के अरे केही तपाईँको चाहिँ उसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा लागेको भन्ने कुरो भनौँ न, भयमहरू त फैलिन्छन् अनि त्यहाँको प्रत्यक्ष जनताले बुझिरहनु भएको छ। र सुन्दर सापकोटा को पार्टी पनि होइन, एउटा सुन्दर
तर रासोपा जन्मिने बेलामा त उहाँ रासोपा नहुने बेलामा त शङ्काको दृष्टिकोणले त हेर्न सक्यो नि त माया गुरुङले त्यो बेलामा भनौँ न।
माया गुरुङलाई ए होइन, त्यो बेलामा नि यस्तो त्यो चाहिँ तपाईँको चाहिँ मैले अघि भने नि त, जस्तो नेकपा एमाले भित्रको प्रविधिहरू तपाईँको जुन हामीले सोचेको थियौँ त्यो अनुसारको देखिएन। त्यो अनुसारको नदेखेपछि हामीले जुन विश्वास गरेर लाग्छौँ नि त होइन। जस्तै तपाईँको र मेरो पनि भेट भयो, दाजुभाइ भेटौँ भन्नुभयो।
हजुर
अब मैले अब हामीले तपाईँको चाहिँ उहाँ के अरे दलु भाइलाई जतिको भेट्ने कि नभेट्ने भनेर मैले अहिले तपाईँले फोन गर्ने बित्तिकै मैले मनन गरेँ, ओहो यतिको भाइलाई किन नभेट्नु भनेर म दौडिँदै आएँ तपाईँलाई भेट्नको लागि होइन।
एकदम हो नि, विचार मिल्ने कुराहरू नै हो।
अनि हो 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 अनि हजुर बाहेक अरू भाइ त तपाईँको भनौँ न भोलि भेटौँ पर्सि भेटौँ अथवा काम के थियो भन्थ्यो नि त।
हो नि,
अहिले हजुर डाइरेक्ट आउनु भेटौँ न, यसो भेट्नु मन लागेको थियो दाइ भन्नु भेट भयो, यही कुरा लिनु भएको छ, मलाई खुसी लाग्यो। अहिले तपाईँ प्रश्न सोध्दै हुनुहुन्छ, म थोरै उत्तरहरू दिँदैछु, प्रयास गर्दैछु।
हजुर हजुर एकदमै दाइ, हो पक्कै पनि दाइ। भनेपछि पछाडि यसपालि हामीले अब के आशा गर्न सकिन्छ त माया गुरुङजीबाट?
माया गुरुङजीबाट के आशा गर्न सकिन्छ भन्दाखेरि माया गुरुङ लागेको जुन तपाईँको चाहिँ पार्टी छ नि राष्ट्रिय स्वतन्त्र पार्टी, हामीले मेन चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट के आशा गर्न सकिन्छ भन्ने कुरो एउटा हो।
हजुर
माया गुरुङ भनेको एउटा व्यक्ति हो होइन, एउटा व्यक्ति हो। उहाँबाट चाहिँ अहिले तपाईँको जति पनि सिन्धुपाल्चोकले उहाँ चुनाव जिते पनि हारे पनि, हिजो होस् कि आज होस्, विगत होस् कि वर्तमान होस्, उहाँबाट सिन्धुपाल्चोकको जनताले पर्यटकीय क्षेत्रमा, सामाजिक तपाईँको कार्यको क्षेत्रमा, अनि तपाईँको शैक्षिक क्षेत्रमा, अनि महिलाहरूलाई तपाईँको चाहिँ विभिन्न महिलाहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभ्याउँ भन्ने एउटा अभियान र उहाँ एउटा चाहिँ भनौँ एउटा महिला साहसी एउटा चाहिँ संस्थाको मातहतबाट सिन्धुपाल्चोक जिल्लामा उहाँले जतिको काम एउटा व्यक्तिगत नाताले है, उहाँले जतिको काम लगभग लगभग उहाँ इन्दिरा राणा जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ नि, उहाँलाई चाहिँ हामीले इन्दिरा राणाको हाराहारीमा हेरेका छौँ।
एकदम हो, हजुर
त्यो चाहिँ मैले होइन, त्यो सिन्धुपाल्चोकले। यो चाहिँ भोलिको परिणामले देखाउँछ। उहाँ अब के गरी चुनाव लड्नु भए पनि लगभग लगभग उहाँ 90% सम्भावना हुन्छ होइन। भोलि 100% सम्भावना भएर उहाँ चुनाव लड्नुभयो भने चाहिँ त्यहाँका जनताले यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि तपाईँको चाहिँ गर्न सकेन अथवा सत्तामा पुगेर पनि के गर्न सकेन भने पनि माया गुरुङले चाहिँ गर्छ है भनेर चाहिँ तपाईँको सिन्धुपाल्चोकको जनताले अहिले नै मनन गरेका छ। र सिन्धुपाल्चोकको जनताले माया गुरुङलाई नेता मात्र होइन, माया गुरुङलाई सिन्धुपाल्चोकको जनताले छोरी जस्तो म दिदी भन्छु होइन, सबैले दिदी भन्छन्।
हजुर
अनि अलि तपाईँको चाहिँ अब उहाँ हामीभन्दा अलिक ठुलोले बहिनी भन्छ, अनि तपाईँको चाहिँ बुबा आमाले छोरी भन्छ। उहाँलाई हामी नेताको रूपमा होइन, सिन्धुपाल्चोकको छोरीको रूपमा चिनेका छौँ माया गुरुङलाई चाहिँ।
पक्कै पनि दाइ, जस्तो भनौँ न अब तपाईँको जुन हिसाबले अब हजुरले सपोर्ट गर्ने कुराहरू छँदैछ, चुनाव लडिसकेपछि पक्कै पनि जित्नलाई लड्ने हो नि दाइ, लडाइँमा उभिएपछि होइन।
हजुर,
भनेपछि जस्तो भनौँ न तपाईँहरूले चाहिँ अब माया गुरुङभन्दा बाहेक अरू विकल्प देख्नु भएको छैन, के जित्ने सम्भावना छ त उसो भए?
अब यस्तो हो,
अथवा हारे पनि ठिकै छ लडिदिउँ भन्ने हिसाबले लड्नुहुन्छ तपाईँहरू?
होइन विगतमा के थियो छुट्टै कुरो, अहिले वर्तमान स्थिति हेर्दाखेरि, अहिलेको कन्डिसन हेर्दाखेरि विश्वमा तपाईँको विश्वमा बस्ने जति पनि तपाईँ नेपालीहरू छन् होइन, तपाईँको चाहिँ ती नेपालीहरूको पनि दृष्टिकोण चाहिँ अहिले नेपालमा भइरहेको तपाईँको चाहिँ पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान देख्दाखेरि, जनलहर देख्दाखेरि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो बन्छ नै।
अहिलेको कन्डिसनको कुराकानी गरौँ न हामीले।
यो चाहिँ त यसमा दुई मत पनि छैन। यसमा हामीले तपाईँको चाहिँ
कुन आधारमा दाबी गर्नुहुन्छ सुन्दर दाइ? तपाईँले एक नम्बर पार्टी भन्नुभयो,
एकदम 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 जस्तै तपाईँ 3 महिनामा हामी तपाईँको चाहिँ देशको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ त्यस चौथो दल बन्न सक्यौँ भने 3 महिनामा, 3 महिनाको अभियानमा रवि लामिछानेको तपाईँको चाहिँ त्यो रवि लामिछानेको मात्रै नाममा आएको तपाईँको चाहिँ 21 सिट आज।
तपाईँले रविजीको बारेमा कुराकानी गरिराख्दा नि सुन्दर दाइ, जस्तो भनौँ न रविजी हुँदा त त्यो लेभलको उहाँले पुर्याउनु भयो, यतिखेर त रविजी त फेरि नकु कारागारमा चाहिँ कैद हुने अवस्थामा हुनुहुन्छ नि त।
हो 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 उहाँको शरीर चाहिँ तपाईँको चाहिँ नक्कली जेलमा छ, उहाँको आत्मा चाहिँ तपाईँको सबै नेपालीको जनजनमा छिरिसकेको छ।
सबै नेपाली एकदम।
त्यति साह्रो सेन्टिमेन्ट छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
यो चाहिँ मैले मात्रै विश्वास होइन, आज हेर्नु न, डक्टरले हेर्नु, पाइलटले हेर्नु, तपाईँको चाहिँ के अरे वकिलहरू हेर्नु, तपाईँको चाहिँ देश विदेशमा बस्ने तपाईँको चाहिँ युवाहरूले हेर्नुहोस्।
निरन्तर भेटघाट गर्ने क्रम जारी छ, तपाईँ पनि भेट्न जानुभयो,
म पनि भेटिरहेको छु, मैले अहिले नक्कजलमा चाहिँ भेट्न गएको छैन होइन, उहाँसँग भेटघाट चाहिँ भइरहन्छ, भेटघाट भइरहन्छ। जब जेलमा
के भन्नुहुन्छ उहाँ? के उहाँ म चाहिँ अन्यायमा पर्यो भन्ने खालको कुराकानी गर्नुहुन्छ कि के छ तपाईँहरूलाई संवाद?
ए उहाँ त अन्यायमा पऱ्यो भनेर उहाँले भन्नै परेन। नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ सुनिल शर्माहरूले भनिरहनु भएको छ, हामी हस्ताक्षर गर्छौँ रविको लागि होइन भनिरहेको छ। हिजो तपाईँको शेखर कोइरालाले भनिरहेछ, राजेन्द्र लिङ्गदेनले तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीहरूले भनिरहेछन्।
दाइ तपाईँहरूले त्यत्रो हस्ताक्षरको अभियान चलाउनु भयो, त्यसको नतिजा के आयो त नि? अब नतिजा त खासै देखिन नि त नि।
त्यसको नतिजा भनेको तपाईँको यो अहिले तत्काल आउने होइन, त्यसको नतिजा अब तपाईँको चुनाव आउँदैछ छेउछेउमा होइन, त्यो चुनावले बचाउँछ। अहिले उज्यालो नेपालमा हाम्रो कुलमानजी तपाईँको चाहिँ कुलमान सर तपाईँको अगाडि बढ्नु भएको छ, उहाँलाई म यही तपाईँको चाहिँ युट्युब च्यानलबाट होइन
हजुर, तपाईँलाई उज्यालो नेपाल पार्टीलाई पनि तपाईँ समर्थन गर्नुहुन्छ उसो भए?
होइन राम्रोलाई तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै भए होइन नि, राम्रोलाई राम्रो जस्तो हामी जय बालेन भन्छ, बालेन नै हामी एकदम मान्छौँ, किनकि बालेन जस्तो
तपाईँ भित्री मनबाट चाहिँ जस्तो उज्यालो नेपाल पार्टी र अनि घन्टी पार्टी चाहिँ मिलेर अथवा चाहिँ होइन सम्झौता गरेर अगाडि बढ्न मिल्छ भन्नुहुन्छ तपाईँ उसो भए?
एकदम मिल्छ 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 ए हजुर मिल्छ। अब राम्रो राम्रो नमिलेर तपाईँको चाहिँ घुन र पुतली त छुट्टिन्छ नि त होइन, घुन र पुतली एकपट्टि उयो जान्छ, घुन तपाईँको चाहिँ चामलभित्र छुट्टिन पर्छ।
तपाईँले मिल्छ भन्दै गर्दा यतिखेर चाहिँ जस्तो भनौँ न चाहिँ कुलमानजी आफै शक्ति केन्द्रमा हुनुहुन्छ होइन, रवि लामिछानेजी अन्यायमा पर्दाखेरि त उहाँले झिक्नको लागि त प्रयास गर्नु पर्थ्यो नि त नि, खोइ त त्यो देखिन।
त्यो कानुनलाई मान्नुपर्छ, नेपालको कानुनलाई मान्नुपर्छ। नेपालको कानुनमा नेपाली काङ्ग्रेस र तपाईँको चाहिँ नेकपा एमालेको जुन तपाईँको चाहिँ हिजोको तपाईँको तानाशाही तपाईँको एउटा सरकारले रवि लामिछानेलाई एउटा तपाईँको भनौँ न झिक्नै नसक्ने गरी विभिन्न मुद्दाले विभिन्न पेलेर जहाँ चाहिँ तपाईँको जो सर्वोच्चमा गए पनि जहाँ जुनै पनि अदालतमा यो तपाईँको चाहिँ पार्टीको भागबण्डामा परेका न्यायाधीशहरूले तपाईँको चाहिँ एउटा सेटिङमा तपाईँको चाहिँ रवि लामिछानेलाई अलिक अप्ठ्यारो पारेको छ। यो अवस्थामा
दाइले यतिखेर सेटिङ भन्दै गर्दा नि जस्तो अब कस्तो हुन्छ भन्दाखेरि यतिखेर जेलमा त सुन्दर दाई अथवा म आफै परेको स्थिति होइन नि त, उहाँ त एउटा गृहमन्त्री भइसकेको मान्छे परेको अवस्था हो होइन, उहाँलाई चाहिँ कानुनको विषयमा सबै कुराहरू, यो पक्राउको विषयमा सबै कुराहरू जानकारी थियो। उहाँ आफै गृहमन्त्री हुने बेलामा यी पाटोहरूलाई सल्टाउन सक्दैन थियो त?
त्यो यस्तो हो। अब तपाईँलाई प्रश्न छ त, हिजो तपाईँको चाहिँ के अरे केपी शर्मा ओलीले तपाईँको चाहिँ गठन गरेको सरकार थियो, जो चाहिँ तपाईँको उसले आफूले तपाईँको चाहिँ नेतृत्व गरेर तपाईँको चाहिँ शेरबहादुर देउवालाई तपाईँको चाहिँ प्रधानमन्त्री तपाईँको चाहिँ बनाएर रवि लामिछानेलाई गृहमन्त्री बनाएर अगाडि बढेको जुन तपाईँको गठबन्धनको सरकार थियो, त्यो सरकारमा रहिरहँदाखेरि तपाईँको चाहिँ रवि लामिछानेले तपाईँको चाहिँ 22-25वटा तपाईँको चाहिँ फाइलहरू खोलिरहँदाखेरि होइन, त्यहाँ जब तपाईँको चाहिँ कङ्ग्रेसको र तपाईँको चाहिँ एमालेको तपाईँको चाहिँ नेताहरूलाई अप्ठ्यारो अप्ठ्यारो त्यो माथिबाट तपाईँको चाहिँ केपी शर्मा आफैलाई अप्ठ्यारो पर्ने, नेकपा एमाले अनि राष्ट्रिय स्वतन्त्र पार्टी अनि तपाईँको चाहिँ नेकपा माओवादी, यो तिनवटा दल मिलेर चाहिँ प्रचण्डको नेतृत्वमा तपाईँको सरकार गठन गरेर जुन तपाईँको प्रचण्ड एउटा तपाईँको चाहिँ एउटा सफल प्रधानमन्त्री हुन खोजिसक्नु भएको थियो, उहाँले चाहिँ तपाईँको हिजो नै उहाँलाई काम गर्न दिएको रहेछ, जस्तै कि रवि लामिछानेलाई दिएन होइन।
हो नि।
त्यो अवस्थामा केपी ओली आफै प्रधानमन्त्री खानको लागि आर्जु देउवालाई तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा तिर हान्न लाउनु भएर आर्जु देउवालाई तपाईँ भुटानी शरणार्थी केसमा तपाईँको चाहिँ गृहमन्त्रीले तपाईँको ठाडो आदेश दिएर उहाँको निवास हेर्न थालेपछि त्यसको राति नै उहाँहरू तपाईँको एकाअर्कामा छलफल गरेर त्यसको 3 दिनभित्रमा हप्ता दिन नपुग्दै तपाईँको चाहिँ प्रचण्डको सरकार ढाल्न तपाईँको चाहिँ केपी शर्मा ओली सफल भयो।
रातारातै लाग्यो नि त्यो बेलामा त। हो
रातारात लागेर अनि तपाईँ आफै नै प्रचण्डको लागि तपाईँको चाहिँ बाइकट गरेर रवि लामिछानेलाई जालझेल गरेर उहाँ आफै तपाईँको चाहिँ प्रधानमन्त्री बन्नुभयो।
हो,
यति चलाक, यति रातारात गरेर हो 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 एकदम एकदम
शेरबहादुर देउवा कहाँ रातारात गएर तपाईँको चाहिँ एउटा सम्झौता गरेर उनीहरू ठुलो सरकार, त्यो चाहिँ संविधान मिचेकै हो नि त होइन र? ठुल्ठुलो दलहरू एउटै हुँदा त पाउँदैन नि त, यो त मिल्दैन नि त।
एकदम विश्वको लाजमर्दो लाजास्पद।
दाइले यो भन्दै गर्दाखेरि त पक्कै पनि ल रवि लामिछाने मानौँ अन्यायमा पर्नुभयो, यो कुरा हामी मान्छौँ, तर उहाँले त्यत्रो भ्रष्टाचारको फाइलहरू खोल्दै गर्दाखेरि आफ्नो पक्षमा पनि केही उजुरीहरू परेको छ भन्ने कुरामा अलिकति पनि ध्यान दिनुभयो नि त।
उहाँलाई थाहा थियो, उहाँले पहिला भनेको थियो त, उहाँले म सम्झौता गर्न तयार, सम्झौता कसैसँग भ्रष्टसँग म सम्झौता गर्दिनँ होइन, म मर्न तयार छु, म मरेछ भने पनि लाखौँ रविहरू जन्मिसकेका छ, म जेलभित्र कुहिए पनि मेरो विचार कुहिँदैन। जनको तपाईँको चाहिँ मनमा तपाईँको चाहिँ घन्टी बजिसकेको छ, साथीहरू नआत्तिनु होला भनेर अहिले पनि भनिरहनु भएको छ, विगतमा नै भनिसक्नु भएको छ।
तपाईँ एउटा सभापति भएको नाताले तपाईँको यो कुराहरूलाई हामीले छलफल गर्दै गर्दाखेरि यतिखेर तपाईँको स्वर्णिम वाग्ले जुन चाहिँ राजसभामा भनौँ न रवि लामे पछाडिको उहाँ नै मानिन्छ होइन, उहाँसँग त यति राम्रो छ कि अहिलेको गृहमन्त्रीहरूसँग सबैसँग सम्बन्ध राम्रो छ नि त, उहाँले पहल गर्दै हुनुहुन्छ के छ? अलिअलि मैले सुनेअनुसार तपाईँको चाहिँ अब कुराकानी गर्दैछ, रिक्वेस्ट गर्दैछ अरे भन्ने सुनिन्थ्यो। यत्रो तपाईँको चाहिँ अब भनौँ न चाहिँ अब यो मुद्दामा गइसकेको चिजलाई रिक्वेस्ट गरेर मिल्छ होला त दाइ?
हाम्रो यस्तो हो, रिक्वेस्ट भन्ने हुँदैन। कानुनको के छ तपाईँको चाहिँ तपाईँको धारा उपधारा त्यो अनुसारले तपाईँको अगाडि बढ्नुपर्छ। मैले अघि भनिसकेँ,
त्यसो लम्बिँदै गर्दा चुनावभन्दा अगाडि उसो भए रवि लामिछाने बाहिर निस्किँदैन उसो भए।
उहाँ निस्किनुहुन्छ। यदि तपाईँको चाहिँ सर्वोच्चमा चाहिँ तपाईँको चाहिँ न्याय मरेको छैन भने निस्किनुहुन्छ होइन। न्याय तपाईँको चाहिँ न्यायोचित ढङ्गले तपाईँको चाहिँ रविलाई लामिछानेलाई निकालिन पर्छ। यदि तपाईँको चाहिँ उहाँको गलत छैन, प्रमाण भेटिन्न, तपाईँको चाहिँ अहिलेसम्म उहाँले केही तपाईँको चाहिँ उहाँको गलत भेटिन्न, जस्तो गगन थापाले तपाईँको चाहिँ प्रमाण हल्लाइरहनु भएको थियो, कता गयो त्यो प्रमाण होइन?
जेनजीबाट त डराएको होला नि त यतिखेर त, जेनजी आन्दोलनबाट डराएर बस्नु भएको होला नि त गगन थापा।
कसको गगन थापा? उहाँहरू भनेको अहिले गगन थापाहरू नेपाली काङ्ग्रेसको सभामा बोलिरहँदाखेरि उहाँहरू चापचुप साइलेन्ट बसिरहनु भएको छ। तपाईँको जनताले मूल्याङ्कन गरिरहेको छ। हिजोको गगन थापाले हल्लाएको प्रमाण र आज मौन बस्नुको कारण पनि तपाईँको जनताले बुझिरहेको छ। हिजो तपाईँको त्यत्रो जेनजी आन्दोलनमा नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ विभिन्न नेताहरू तपाईँको चाहिँ भनौँ न उहाँहरूको चाहिँ तपाईँको घर घरबाट चाहिँ तपाईँको चाहिँ धन सम्पत्ति पैसाको चाकहरू होइन, चाङ पैसाको चाङहरू ट्याङ्कीभित्र लुकाएका पैसाहरू अहिले चाहिँ तपाईँको फेक भनेर एआईले बनाएको भनेर जति झुटो प्रचार प्रसार गरिरहनु भएको छ। जनता, अहिलेको जनता प्रत्येक घरमा तपाईँको चाहिँ 11-12 ब्याचलर नगरेको अहिले जनता प्रत्येक घरमा चाहिँ तपाईँको चाहिँ कोही पनि छैन होला। प्रत्येक घरमा चाहिँ तपाईँको ब्याचलर गर्ने, देश विदेश घुम्ने होइन। नेपाल देश विदेशमा पुगेको तपाईँको चाहिँ युवाहरूले के भन्छन्, जब नेपालमा रहनेजेलसम्म नेपाल यति यो साँगुरोमा बसेको भएर नेपाल ठिकै हो कि जस्तो लाग्छ। जब नेपाल छोडेर तपाईँको चाहिँ उहाँहरू तपाईँको चाहिँ विदेशमा पुग्नुहुन्छ, तब उहाँहरूले विदेशको प्रगति उन्नति र त्यहाँको कानुन, त्यहाँको सिस्टम, त्यहाँका तपाईँको चाहिँ शिक्षा स्वास्थ्य सबै निःशुल्क होइन, यो तपाईँको चाहिँ जुन तपाईँको चाहिँ जनताको रोजगारको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी, यो देखेर जति पनि तपाईँको चाहिँ अहिले प्रत्येक लगभग भन्ने हो भने तपाईँको चाहिँ प्रत्येक घरबाट मैले भने नि ब्याचलर नगरेको, 11-12 नपढेको र विदेश नगएको कोही पनि छैन।
एकदम हो,
विदेशमा पनि तपाईँको जानु बाध्य कसले बनाएछ भन्दाखेरि यो राजनीतिक दलले बनाएको रहेछ भनेर अहिले सबैजनाले बुझिसकेको छ। पढ्नेले पढेर बुझेको छ होइन, तपाईँको ज्ञानले बुझेको छ होइन। अनि तपाईँको चाहिँ अब पढ्ने र पढ्ने भन्छ कि, अनि पढ्नेले चाहिँ जुन तपाईँको घरको दुःख देखेर गएको नि तपाईँ विदेशमा बुबा आमालाई तपाईँको चाहिँ पाल्नको लागि, सिटामोल खुवाउनको लागि, बालबच्चालाई तपाईँको चाहिँ राम्रो स्कुलमा पढाउनको लागि, ड्रेस किन्नको लागि, कापी कलम किन्नको लागि र अन्न खानको लागि अनि विदेश जान परेको कारण चाहिँ के रहेछ भन्दाखेरि हिजोका तपाईँको चाहिँ पुराना राजनीतिक दलहरूले चाहिँ तपाईँको चाहिँ देशमा तपाईँको चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ सङ्घार पारिसकेको होइन, देशको ढुकुटी रिताइसकेको, विदेशलाई चाहिँ तपाईँको खाली ऋण खाली जेनजी आन्दोलन भयो।
एकदम हो, सुख पाल्छु हो। त्यसकै नतिजा त जेनजी आन्दोलन भयो नि त यतिखेर होइन, मेजर कारण त्यही भयो।
अब यो त यो जेनजी आन्दोलन भनेको चाहिँ अहिले अस्तिको नमुना मात्र हो है, नमुना मात्र हो, योभन्दा ठुलो आन्दोलन हुनेवालामा छ। जब होइन त्यो अवश्य हुन्छ।
ठुलो आन्दोलन हुँदैछ दाइ, अब तपाईँले नयाँ खुलासा गर्नुभयो त यो।
किन हुन्छ भन्दाखेरि जेनजीले जसलाई विश्वास गरेको थियो, जुन अब सुशीला आमाको सरकारलाई, म आफैले पनि सुशीला आमा भनेर धेरै गुणगान गाएर म आफूले पनि तपाईँले देखिरहनु भएको होला है, ठुलो गुणगान गाएको थिएँ।
एकदम हो। यतिखेर तपाईँलाई त्यति चित्त बुझ्दो भएको छैन सुशीला आमाको।
मलाई मात्र होइन, तपाईँको परिवर्तनकारीहरू कसैलाई पनि तपाईँको चित्त बुझ्दो छैन। जसले बुझेको छ, जसले जानेको छ, जसले तपाईँको चाहिँ परिवर्तन चाहेको छ, उहाँहरूले यो देखिँदैन। र हामीलाई आशा छ सुशीला आमा पनि सुध्रिनुहुन्छ र उहाँलाई पनि कुन अङ्कुशले बाँधेको छ होइन, त्यो अङ्कुश एक दिन पक्कै पनि तपाईँको खुस्किनेछ र त्यतिखेर पक्कै पनि तपाईँको चाहिँ देशमा परिवर्तन आउनेछ।
सुन्दर दाइ, यतिखेर जस्तो तपाईँले कुराकानी जेनजी आन्दोलनको विषयमा कुराकानी गरिराख्दाखेरि जस्तो यो चाहिँ अचानक रविजी चाहिँ पुरै गाडीमा के के न जिते जस्तो चाहिँ हात हल्लाएर बाहिर निस्किनु भयो नि, अब यो के हो, यो यसलाई चाहिँ कस्तो रूपमा लिने अब दर्शक?
हजुर एकदम धन्यवाद। सबै दर्शकहरूले सुनिदिनु होला, झन् राम्रो प्रश्न सोधिदिनु भयो तपाईँले। अब तपाईँको शेरबहादुर देउवाको घर जलिरहँदाखेरि शेरबहादुर देउवाले को तपाईँको चाहिँ भनौँ न अब परिवारले तपाईँको चाहिँ आर्जु देउवा लगायतले तपाईँको चाहिँ पिटाइ खाइरहँदाखेरि, घरमा पैसा जलिरहँदाखेरि होइन, विष्णु पौडेलहरूको तपाईँको उठीबास हुँदाखेरि, तपाईँको चाहिँ गगन थापाहरू तपाईँको चाहिँ अस्ति गगन थापाले भन्दै थियो म बल्ल बल्ल बाँचेँ, झ्यालबाट निक्लेर पल्लो घरमा गएर बाँचेँ होइन। त्यस्तो अवस्थामा रवि लामिछानेलाई लाखौँ युवाहरूले नखुमा गएर उसलाई त निकालेर ल्यायो नि त। रवि लामिछाने आफ्नो आफ्नो तरिकाले आफ्नो खुसीले होइन ढोका खोलेर आएको त होइन नि त। र त्यहाँ पनि तपाईँको युवाहरूले 10 मिनट समय छ, तपाईँको चाहिँ निस्किनुपर्छ भनेर अब त्यहाँ तपाईँको दबाब दिइरहँदाखेरि रवि लामिछाने निस्क्यो। यो चाहिँ फेरि सरकारले पनि के गर्यो, त्यतिखेर टाइट गर्दै भएर रवि लामिछाने त्यो भित्र बस्थ्यो नि त हो। तपाईँको त्यहाँ प्रशासनहरू
जेनजीले त उहाँलाई त सपोर्ट पो गरेको रहेछ त नि, अब किन उहाँलाई के त्यस्तो ज्यानमाथि त्यस्तो के हुने आशंका थियो र?
जेनजीले होइन यस्तो नि त। अब तपाईँको चाहिँ उहाँहरूको शङ्कामा के भयो, अब नेता जति सबै कुट्छ कि क्या, नेता जति सबैलाई मार्छ कि क्या भनेर त्यहाँ तब आफै केपी ओलीले तपाईँको भाग्ने फुर्सद पाएन नि, उहाँले जुत्ता लाउने फुर्सद नै पाएन, उहाँले पिसा फेर्ने फुर्सद नै पाएन केपी ओलीले।
पाएन त्यो।
केपी ओलीको भाइ तपाईँको भिडियोहरू हेर्नुहोस् त कस्तो,
उहाँले त अहिले के भन्नुभएको छ भने अस्ति सम्पादकसँग हामीसँग बस्ने बेलामा चाहिँ कुराकानी के गर्नुभयो भने केटाकेटीले जिस्का जस्तो गर्यो, म अलिक तर्सिया जस्तो गरेँ, साइडमा गएर बस्यो, कहीँ पनि भागेको छैन भन्ने जस्तो अभिव्यक्ति दिनुभयो नि त।
उहाँले सबै केटाकेटी, उहाँले रवि लामिछाने केटाकेटी देख्नुहुन्छ, बालेन केटाकेटी देख्नुहुन्छ, उहाँले हर्कालाई केटाकेटी देख्नुहुन्छ, गोपी हमाललाई केटाकेटी, कुलमानलाई केटाकेटी देख्नुहुन्छ उहाँले। त्यो सडकको तपाईँको चाहिँ जुन तपाईँको आक्रोश, तपाईँको चाहिँ युवाहरूको आक्रोशलाई उहाँले तपाईँको चाहिँ उहाँले केही मान्नु भएको छैन, किनकि उहाँका तपाईँको पछाडि हिँड्ने केही कार्यकर्ताहरू जो चाहिँ तपाईँको चाहिँ अलिकति तपाईँको भनौँ न खाइपिई गरिरहेको, घरमा चुलो बलिरहेको तपाईँको चाहिँ कार्यकर्ताहरूको आडमा गुन्डोमा हेर्नुहोस्, आज तपाईँको चाहिँ दिनभरि तपाईँको चाहिँ घेरेर बसेको हुन्छ, तपाईँ रातभरि तपाईँको चाहिँ तपाईँको एउटा गार्डले घेरेर बसेको हुन्छ। एउटा देशमा पटक पटक तपाईँको चार चार पटक तपाईँको प्रधानमन्त्री भएको एउटा व्यक्तिलाई तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ भनौँ न एउटा गुन्डाहरूले, एउटा तपाईँको चाहिँ भनौँ एउटा जत्थाहरूले होइन,
नेपाली सेनाको त उहाँलाई विश्वासै लागेन अरे,
छैन छैन, उहाँलाई चाहिँ तपाईँ घेरेर बस्नुपर्ने स्थिति आयो नि त।
नयाँ भोलिन्टियर्स गठन गर्नु भएको छ अझ।
कति दिन घेऱ्यो भने हो यो स्थितिमा तपाईँको चाहिँ एउटा रवि लामिछानेलाई त्यही जेन्जीले जसले चाहिँ तपाईँ नेकपा एमाले र काङ्ग्रेसका नेताहरूलाई चाहिँ तपाईँको चाहिँ घरबाट थुतेर तपाईँको चाहिँ लखेटेर कुटेर होइन को अवस्थामा रवि लामिछानेलाई त्यही जेन्जीले गएर निकालेर हात हलाउँदै आउने भनेको त्यो तपाईँको नराम्रो होइन। त्यही रवि लामिछाने जस्तै गाडीमा चढेर केपी ओली होइन, गगन थापाहरू होइन, महेश बस्नेतहरू हात हलाएर आएको भए भइहाल्थ्यो नि, ल आऊ होइन, त्यति मात्रै परेन उहाँ
त्यो आँट त थिएन नि हो। तर किन फिर्ता जानुभयो त उहाँ फेरि?
होइन। त्यो चाहिँ तपाईँको यस्तो भयो नि त, उहाँलाई तपाईँको चाहिँ एकदम दुई किसिमको डर थियो है, जस्तै
जेनजीले त हामीले निकालेको उहाँलाई होइन भन्ने हिसाबले प्रष्टीकरण दिनुभयो।
होइन यस्तो हो, त्यो त तपाईँको जेन्जी पनि तपाईँको चाहिँ हजुरले देख्नु भएन, कोही एमालेको जेन्जी अहिलेसम्म घुस, अस्ति प्रधानमन्त्री तपाईँको चाहिँ कार्यालयमा गएर तपाईँको चाहिँ एमालेको एउटा जेन्जीले त्यहाँ त्यो तपाईँको चाहिँ सम्झौता पत्र च्यात्यो त, त्यो पनि एमालेको जेन्जी रहेछ त, भनेपछि अहिलेसम्म त्यो भइरहेछ होइन।
घुसपेट त भएको छ त्यहाँभित्र पनि।
भनेपछि तपाईँको जेन्जीहरूको अहिले तपाईँ सुदन गुरुङले बोलेको सुन्नु भन अस्ति रवि लामिछानेलाई अन्याय परेर, सुदन गुरुङ हो नि त तपाईँको मेन लिडर त, उहाँको उमेर हदले जेन्जी उहाँलाई मानेको छैन, उहाँलाई उमेरको हदले मान्छेले जेन्जी माने होइन, तर त्यतिखेर जेन्जीको नेतृत्व गरेर छाती ठोकेर आएको त तपाईँको सुदन तपाईँको चाहिँ गुरुङ हो नि त, जसले भने पनि उहाँ जेन्जी पुस्तामा नपर्ला तर जेन्जीको नेतृत्व त गर्नुभयो नि त,
होइन होइन होइन, तपाईँ हाम्रै उमेरको मान्छे हो नि, सुदन नै हो। अहिले पनि त सरकारमा उहाँ त हाबी हुनुहुन्छ नि त।
हुनुहुन्छ धन्य हुनुहुन्छ, तर उहाँको विश्वासमाथि जो जसलाई तपाईँको जस्तो भने त मैले हामीले गरेको तपाईँको सुशीला कार्कीको आमाको सरकार कुलमान र तपाईँको चाहिँ हाम्रो कुलमानजी र कुलमान सर र अनि महावीर गुरुङ उहाँहरू दुईजना भन्दा त अहिले तपाईँको सरकारमा जस्तै तपाईँको चाहिँ कुलमान राजसभाको हो त होइन नि, हामी कुलमानलाई सम्मान गर्छौँ, सबैभन्दा राम्रो तपाईँको चाहिँ सरकारमा।
होइन होइन
महावीर पुन तपाईँ राजसभा हो होइन, ऊ समाजसेवी हो होइन, उहाँहरू दुईजना बाहेक।
होइन, निष्पक्ष मान्छे, समाजसेवी मान्छे।
जस्तै तपाईँ कुलमानजीले त अहिले कुलमान सरले त तपाईँ पार्टी खोल्नु भयो त, तै पनि उहाँले पार्टी खोल्यो भन्दैमा हामीले राष्ट्रसभामा भन्ने गरेका छौँ, राम्रो मान्छेले पार्टी खोल्दाखेरि नयाँ परिवर्तनको विरोधी हुँदैन। उहाँले पार्टी खोलिरहँदाखेरि सबैभन्दा तपाईँको चाहिँ अहिलेको जुन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन चाहँदा चाहँदा पनि होइन, आउन चाहँदा चाहँदा
उहाँले पार्टी त दर्ता गर्नुभयो त, तर जन्म दर्ता त अर्कै नाममा छ नि त।
ठिक छ, उहाँ तपाईँ अहिलेको जनताहरू तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने चाहना हुँदा हुँदा पनि नयाँ परिवर्तन र नयाँ पार्टीलाई तपाईँ समर्थन दिने तपाईँको चाहिँ एउटा चाहना हुँदा हुँदा पनि तपाईँको चाहिँ कुलमानजी सरले चाहिँ तपाईँको चाहिँ उज्यालो नेपाल भन्ने जुन पार्टी खोल्नुभयो, एकदम उहाँलाई हामीले बधाई दिनुपर्छ। मैले त धेरैचोटि बधाई पनि दिन्छु, अहिले पनि म सेयर गरिरहेको हुन्छु, अहिले पनि म उहाँको पोस्ट गरिरहेको हुन्छु, किनकि उहाँको समर्थकहरू देशभरि जति हुनुहुन्छ त्यो समर्थक चाहिँ तपाईँको चाहिँ भोलि काङ्ग्रेसमा र तपाईँको चाहिँ एमाले जस्ता तपाईँको चाहिँ भनौँ न सामन्तीहरू नजानको लागि होइन, उहाँले एउटा रोक छेकबार एउटा तारबार मात्रै गर्नुभएको हो।
एकदम।
हामी एकदम खुसी छौँ। उहाँले राम्रा राम्रा तपाईँको चाहिँ उहाँ कुलमान जस्तो होइन त्यस्तै कार्यकर्ताहरू चाहिँ त्यहाँले कुलमानको पक्षमा उभिरहनु भएको छ। एक दिन हामी तपाईँको चाहिँ कुलमान, रवि, बालेन होइन, हामी हल्का साम्बाङलाई पनि हामी आग्रह गरिरहेका छौँ। अझ गोपी हमाल चुबलाएर बस्नुभएको छ, उहाँ चुबलाएर बस्नुभएको छ। उहाँ जतिको मान्छेले उठ्नुपर्छ, गोपी हमालले त विगतमा नै भनिसक्नु भएको छ, रवि लामिछाने सिद्धिनु भनेको हर्क सिद्धिनु हो, तपाईँको चाहिँ बालेन सिद्धिनु हो, म गोपी हमाल सिद्धिनु हो भनेर उहाँले बोली पनि सक्नुभएको छ र एकता पनि हुनुपर्छ भन्नुभएको छ उहाँले।
हजुर। जस्तो सुन्दर दाइले यो अन्यायको रवि लामिछाने अन्यायमा पर्यो भन्दै गर्दा यतिखेर तपाईँले राजसभाको सभापतिको खोललाई साइडमा राखेर एउटा सर्वसाधारण भएर हेर्दाखेरि तपाईँ आफै चाहिँ एउटा चाहिँ कानुनलाई सम्मान गर्ने मान्छे हो, तर उहाँले सञ्चालन गर्नुभएको हिजोको दिनमा स्वेट सेयर मार्फतबाट प्राप्त गरेर एउटा चाहिँ ग्यालेक्सी टिभी चलाउनु भएकै हो नि होइन? त्यहाँभित्र पनि तपाईँको करोडौँ रुपियाँ भ्रष्टाचार भएको कुरा त नकार्न सकिन्न नि। त्यो कारणले गर्दा चाहिँ सहकारी पीडितहरू तपाईँको चाहिँ लाखौँ मान्छे उनीहरू पनि त अन्यायमा परेको छैन र दाइ।
एकदम सहकारी पीडित रवि लामिछानेबाट अन्याय भन्दा पनि सहकारी पीडित चाहिँ काङ्ग्रेस र एमालेबाट पीडित भएका छन्। सहकारी पीडितले बोलिरहेको छ, असली सहकारी पीडितले हामीले अहिलेसम्म रवि लामिछानेको विरुद्धमा रिट गरेका छैनौँ भनेर पटक पटक बोलिरहनु भएको छ। न्यायालय पुग्नु भएको छ उहाँहरू, न्यायालयको ढोकामै हामीले अहिलेसम्म निवेदन दिएका छैनौँ, उहाँको विरुद्धमा हामीले रिट गरेका छैनौँ भनेको छ। तर एक किसिमले उहाँहरूले हिजो राज्य सत्तामा हुँदाखेरि सबै कानुनका तपाईँको चाहिँ धाराहरू केलाएर रवि लामिछानेलाई कुन तरिकाले चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ कैद गर्न सकिन्छ भनेर तपाईँ चाहिँ उहाँलाई तपाईँको चाहिँ कैदमा चाहिँ राख्नुभएको छ। तर मैले अघि नै भनिसकेँ, जनताको मनमा तपाईँको चाहिँ कैद भएको छ। जस्तै अहिले म तपाईँसँग बोल्दा बोल्दै मलाई अलिकति भनौँ न कस्तो कस्तो रिङ्गाटो पनि लागिरहेको छ कि, एउटा भनौँ अलिकति भनौँ कस्तो कस्तो भइरहेको छ।
हजुर। ए हजुर
तैपनि म रवि लामिछानेको तपाईँको चाहिँ नाम लिँदा लिँदै होइन, तपाईँको चाहिँ यदि म तपाईँको भनौँ म मरेछु भने, यहाँ म ढलिछु भने पनि म तपाईँ रवि लामिछानेको नाम लिएरै मर्न पाऊँ जबसम्म उहाँको इमान यही रहन्छ।
इनर्जी छुट्टै किसिमको छ तपाईँको।
उहाँ जेलमा हुनुहुन्छ तर हाम्रो मनमा छ। मैले भनेँ नि, म अहिले मर्न परे पनि मान्छेले राम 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 भन्छ नि, कृष्ण कृष्ण होइन के के भन्छ नि, तर म अहिले यहाँ म ढलेछु भने पनि म रवि भनेर नि ढल्ने हो। र तपाईँको चाहिँ म भोलि मरेर जाँदाखेरि पनि जबसम्म उहाँको इमान हुन्छ है तबसम्म हामी भजन गाउँछ नि, उहाँलाई हामी देवता, मनको देवता, जो चाहिँ देख्ने देवता। र तपाईँको चाहिँ एउटा भनौँ न हामी जस्तो गरिब, हामी जस्तो तपाईँको यो तपाईँको विश्वको तपाईँको यो चाहिँ भनौँ न अब सबैभन्दा तपाईँको चाहिँ गरिब देश, विश्वको सबैभन्दा तपाईँको भ्रष्टाचारी देश, यहाँका तपाईँको चाहिँ के अरे तपाईँको नेपालीलाई जापानिज बनाएर बेच्ने होइन, तपाईँको चाहिँ के अरे विभिन्न भिजिट भिसाहरू होइन, भुटानी शरणार्थी होइन, काण्डै काण्ड, यो काण्ड निकाल्ने भने त कति कति छ।
काण्डै काण्ड छ नि दाइ त्यो त।
यो चाहिँ केन्द्रको काण्ड हो, यो प्रदेशको काण्ड, तपाईँ गाउँपालिकाको काण्ड, तपाईँको यो नगरपालिकाको काण्ड, त्योभन्दा मुनि वडाको काण्ड र ग्रास लेभलसम्म हेर्ने हो भने काण्डै काण्ड छ होइन। यो
दाइ यतिखेर तपाईँको चाहिँ भनौँ न रास्वपा छोडेर यो सङ्कटको घडीमा रास्वपा छोडेर जाने जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
रास्वपा छोडेर कोही पनि गएको छैनन्, मैले सुनेको छैन।
अहिले जस्तो सन्तोष परियारजीहरू, सुमाना श्रेष्ठजीहरू, उहाँहरू त गएको छन् नि।
यो त अब तपाईँको चाहिँ प्रष्ट भइसकेको छ। हाम्रो अब सन्तोषजीहरू तपाईँको चाहिँ समानुपातिक अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ऊ छ कि हिजो समानुपातिकमा रहेकोहरू प्रत्यक्षमा जानुपर्छ भनेर तपाईँ हाम्रो घरिघरि घरिघरि तपाईँ समानुपातिकमा मात्र बसेर घरिघरि तपाईँको चाहिँ अब एउटै मान्छे होइन, जो सन्तोष परियारलाई पनि सम्मान गर्छौँ हामी, राम्रो मान्छे हो, तर उहाँलाई तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई भनेको होइन, त्यो नीतिमा छ।
हजुर।
सन्तोष परियारले त्यो नीति पढिरहनु भयो नि त राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो नीतिमा के छ, अप्रत्यक्षमा जानुपर्छ भन्ने छ। त्यो त कति राम्रो हो नि। सन्तोष परियार तपाईँको अलि नेपालभरि जहाँ जहाँ जानुभएको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जिताइदिन्थ्यो, जनताले जिताइदिन्थ्यो उसलाई। आज उहाँ चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न
तैपनि यतिखेर जानु भन्ने पार्टीको लागि घाटा कुरा होइन र,
होइन होइन, यो चाहिँ उहाँको इच्छाको कुरा हो, उहाँको विचारको कुरा हो, यो चाहिँ उहाँ सन्तोष परियारको लागि घाटाको कुरा हो र देशको लागि पनि अलिक घाटाको कुरा हो। उहाँले देशको माथि, जनताको माथि त्यत्रो जनताले उहाँ सन्तोष परियारलाई हाई हाई गर्दाखेरि सबैको विचारलाई उहाँले लात्तीले कुल्चिएर तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ एउटा डस्टबिनमा तपाईँको चाहिँ उहाँको विचार जति फाले के अरे डस्टबिनमा हालेर उहाँ चाहिँ तपाईँको चाहिँ राम्रो विचारलाई डस्टबिनमा हालेर होइन उहाँ चाहिँ तपाईँको फोहोरको डङ्गोमा पुग्नु भएको छ। उहाँलाई शुभकामना छ। उहाँ चाहिँ तपाईँको आउने दिनमा उहाँलाई म के भन्छु भने आउने दिनमा संसदमा उहाँले तपाईँको चाहिँ एउटा प्रत्यक्ष रूपमा जितेर आएको देख्न पाओस् होइन।
जितेको देख्न पाउँ।
त्यो चाहिँ उहाँलाई मैले शुभकामना छ। र सुमानाको विषयमा भन्न पर्दाखेरि चाहिँ सुमानाजीलाई चाहिँ म के भन्छु भन्दाखेरि सुमानाजी त्यतिखेरको स्थितिमा कस्तो भयो भन्दाखेरि जब तपाईँको जेनजीले तपाईँको नेपाललाई तपाईँको चाहिँ एउटा कब्जा गर्यो नि, उहाँको मनमा के हो भन्दाखेरि अब जस्तै मैले भनेँ नि त सुशीला आमा कति राम्रो भने नि त, अब उहाँको मनमा नै राम्रो भन्ठान्नु।
एकदम।
अब जेनजीले चाहिँ सत्ता कब्जा गर्यो भनेपछि अनि सुशीला आमालाई उहाँले अँगालो मार्न जानुभएको थियो नि, झ्याप अँगालो मार्दाखेरि सुशीला आमाले उसलाई चटक्क चिमटेर, उहाँ त एउटा शिक्षामा सफल मान्छे हो नि सुमना, अहिले नै हामी सम्मान गर्छौँ उहाँलाई, उहाँ जतिको मान्छे शिक्षा मन्त्री हुनुपर्छ, फेरि पनि जितेर आउनु सुमनाजी जितेर आउनुपर्छ होइन।
हो हो एकदम। हो।
होइन हामी पनि उहाँलाई सपोर्ट गर्छौँ तपाईँको हामी
सही कुरा हो। तपाईँ आफै व्यवस्थापन समितिको अब स्कुल चलाइराख्नु भएको छ, तपाईँलाई राम्रोसँग थाहा छ नि त।
त्यही त त्यही त त्यही त उहाँ एकदम राम्रो मान्छे, राम्रो शिक्षाको भिजन भएको मान्छे। तर उहाँ एउटा लोभमा फस्नुभयो। कसरी फस्नु भन्दा अब जेनजीले तपाईँको नेपाल कब्जा गरे, अब राष्ट्र पनि हुँदैन, काङ्ग्रेस पनि हुँदैन, कम्युनिस्ट पनि हुँदैन, यहाँ कोही हुँदैन। अब चाहिँ जेनजी नै हो, सुशीला आमा हो, सुशीला आमा पछि बालेन हो होइन। यता तपाईँको चाहिँ अब केही रहँदैन भन्ठान्नुभयो। अब रविलाई तपाईँको चाहिँ ल तपाईँको जेलमा तपाईँको थुनिरहेछ, रविको विचार थुने छैन भने त उहाँलाई अलिकति थाहा थियो।
एकदम।
तर त्यतिखेर सुशीला आमाले ठिक्क चिमटेर सुमना तिमी शिक्षा चलाउनुपर्छ है, यति उहाँले अलिकति कानमा फुक्नु भएको हो। यो चाहिँ तपाईँको फुक्नु भएको, एक दिन तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ सुशीला आमाले नै बोल्ने छ र यो पर्दाफास हुनेछ। अनि म शिक्षा मन्त्री हुने भयो भने त सबैभन्दा पहिला तपाईँको शुभकामना दिने पाँचबडी थाङ्बा गाउँपालिकाको सभापति सुन्दर सापकोटा, तपाईँले चाहिँ त्यो अलिक तपाईँले खोज्दा पनि भेटिन्छ सुमनालाई र हार्दिक शुभकामना।
एकदम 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 हो।
किनकि जेनजी पनि राम्रै हो, राम्रै गर्यो, यसले भ्रष्टाचारी खेद्यो, अब सुमना नि त्यहाँ जाने भयो, अब शिक्षामा परिवर्तन हुने भयो भने मैले उहाँलाई शुभकामना दिएको हजुर।
आशा थियो तपाईँलाई।
तर उहाँलाई अन्तिममा गएर उहाँलाई तपाईँको चाहिँ सल्लाहकार पनि भएन, त शिक्षा मन्त्री पनि भएन। जसरी रवि लामिछानेलाई go back Rabi, go back Rabi भनेर तपाईँको चाहिँ काङ्ग्रेस एमालेका झोले जेनजीहरूले भने नि, अनि फेरि सुमनालाई पनि तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ भनौँ अब त्यही झोलेहरूले गो ब्याक गो ब्याक अथवा चाहिँ हुँदैन भनेर त्यो अनुसार जाँदाखेरि सुमना कता पनि परेन। अहिले अब कता कता सुनिरहेको छु उहाँ कङ्ग्रेसमा जाँदै हुन्छ अरे भन्ने सुनेको छु।
फेरि
अब उहाँ चाहिँ तपाईँको चाहिँ यता कुलमानको पार्टी पनि उहाँ अटुनुहुन्न, एकदम तपाईँको चाहिँ प्रष्ट छ, उहाँ तपाईँको त्यहाँ पनि अटुनुहुन्न, उहाँ अटुने ठाउँ अब देखिन्न होइन।
हजुर हो, निश्चिन्त भए हुन्छ।
अझ पनि म उहाँलाई चाहिँ म तपाईँ सुमनालाई यहीँबाट भन्छु, तपाईँको चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्रमा फर्किनुहोस् अथवा नफर्किनुहोस् होइन, तपाईँ एउटा सक्षम मान्छे हो, शिक्षा क्षेत्रमा लागि पर्नु होला होइन। र सुमनाजीले त्यत्रो अवसर एउटा तपाईँको चाहिँ एउटा उहाँ भनौँ न एउटा कसैले नचिनेको व्यक्ति, न पत्रकारिता गर्नुभयो, न उहाँले समाजसेवा, न एउटा मास्क बाँडेको थाहा छ, न एउटा हजुर हजुर न केही छ होइन।
हो नि। राजनीतिक हिस्ट्री पनि धेरै लामो छैन।
भनेपछि त्यस्ता तपाईँको चाहिँ एउटा रवि लामिछानेले छानेर छानेर यसले चाहिँ गर्छ है भनेर रवि लामिछानेको तपाईँको दिव्य दृष्टिले सुमनालाई ल्याएर तपाईँको चाहिँ समानुपातिकमा ल्याएर मन्त्री बनाउनु भयो, खुसी भयो, राम्रो नीतिहरू बनिरहेको थियो होइन। अनि तपाईँको चाहिँ अब त्यसै कारणले सुमनाजीहरू अब के भन्ने, अब मलाई स्वार्थी भन्ने कि उहाँ त अवसरवादी भन्ने।
एक हिसाबले पदीय स्वार्थी त देखिन्छ नै दाइ।
हजुर
लगभग लगभग अन्तिममा दाइ जस्तो भनौँ न, रवि लामिछानेजीलाई चाहिँ बाहिर निस्केर चुनावी मैदानमा होमिएको कहिले देख्न पाउँछौँ
हामीले रवि लामिछानेलाई तपाईँको चाहिँ बाहिरी रूपमा चुनावमा होमिएको चाहिँ जब तपाईँको चाहिँ यो तपाईँको चाहिँ सेटिङमा थुनिएको, सेटिङमा गरेका या तपाईँ राजनीतिक प्रतिशोध छ नि, यसमा तपाईँको चाहिँ सरकार सकारात्मक हुनुपर्छ होइन।
अहिलेको सरकार पनि सकारात्मक छैन उसो भए।
त्यो अब तपाईँको चाहिँ भविष्यले बताउँछ। अहिले तपाईँको चाहिँ उहाँको भर्खर एउटा अस्ति दुईवटा मात्रै तपाईँको पेशी हजुर त्यो पनि सरिरहेको छ, त्यो हामी हेरिरहेको छौँ।
पेशी पनि सरेसरी छ नि त फेरि।
त्यसलाई पनि तपाईँको चाहिँ एउटा कानुनले फुत्त तपाईँको ढोका हामी घरभित्र कोठाभित्रबाट बाहिर निस्केर भित्र पसिआएको जस्तो नहोला। त्यसो भने कानुनको परिधिहरू पास तपाईँको धेरै कानुनको प्रविधिहरू खुड्किलाहरू चढ्नुपर्छ।
एकदम हो।
उहाँ तपाईँको चाहिँ पक्कै पनि अब उहाँ अब यो चुनावभन्दा अगाडि तपाईँको चाहिँ न्याय पाउनेछ। ती तपाईँको चाहिँ अदालतका तपाईँको न्यायाधीशहरूलाई एकदम हामी यहाँबाट मनन गर्छौँ। यदि रवि लामिछानेको गल्ती छ, रवि लामिछानेले तपाईँको चाहिँ भ्रष्टाचार गरेको छ होइन, त्यो छ त हजुर, त्यो हो होइन, त्यो हो भने चाहिँ रवि लामिछानेले गल्ती गरेको छ भने हामी के भन्छौँ, उहाँलाई फाँसी दिँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको चाहिँ स्वीकार गर्छौँ होइन।
हो हो हो, फैसला होस् न होइन, बरु वार पार हुनु पर्यो के, स्वीकार गर्छ।
उहाँलाई कति वर्ष तोक्ने हो होइन हामी गर्छौँ। तर तपाईँको त्यता अरबौँ खरबौँ भुटानी मान्छे बेच्नेदेखि लिएर सबैलाई फुत्त फुत्त निकालिरहेको छ है।
त्यो पनि त हुनु पर्यो नि हो।
यो तपाईँको चाहिँ एउटा पाप लाग्छ हेर्नुहोस् है। रवि लामिछानेको आँसु होइन, नेपाली तपाईँको 3 करोड नेपालीको चाहिँ आँसुले एक दिन तपाईँको चाहिँ जसले अन्याय गरेको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा बाढी, त्यो आँसुको बाढीले 3 करोड जनताको आँसुको बाढीले 3 करोड भन्दिनँ म, र तपाईँको चाहिँ 2 करोड चाहन्छु तपाईँको चाहिँ नेपाली जनताको आँसुको बाढीले बगाउने छ। ती आँसु त हिजो तपाईँको चाहिँ मैले अघि भनेँ नि त, तपाईँ राजेन्द्र लिङ्गदेनहरूदेखि लिएर तपाईँ सुनिल शर्माहरूदेखि लिएर होइन तपाईँको चन्द्र भण्डारीहरू सबै तपाईँको विपक्षीहरूको पनि तपाईँको सबैको चाहिँ नेपालीको तपाईँको एउटा आशाको केन्द्र ती नै यी नेपाली जनताको आँसुले तपाईँको चाहिँ बगाउने छ जसले अन्याय गरेको छ।
एकदम थियो हो।
त्यसैले अस्ति सुनिल शर्माले भन्नुभएको जस्तो होइन, हिजो तपाईँको जेनजीले तपाईँको हिजोको नेताहरूलाई घर घरबाट तपाईँको थुतेर होइन तपाईँको चाहिँ पिटेर तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ अहिले मैले भने जुत्ता लाउने फुर्सद दिएको छैन।
होइन, एउटा तपाईँको चाहिँ त्यो दिन चाहिँ फेरि कानुनमाथि त्यो दिन चाहिँ फेरि तपाईँको चाहिँ सर्वोच्च अदालतका अथवा विभिन्न अदालतका न्यायाधीशहरूले त्यो भोग्न नपरोस्, फेरि तपाईँको चाहिँ देशमा रगतको खोलाहरू बगेको देख्न नपरोस्।
देख्न नपरोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामी तपाईँको चाहिँ रगत देख्न चाहेनौँ, त्यही भएर हामी चाहिँ शान्ति चाहन्छौँ र हामी हाम्रो क्रान्ति पनि छ फेरि, तर हाम्रो निलो क्रान्ति, हामी तपाईँको चाहिँ विचारको क्रान्ति गर्छौँ।
एकदमै सुन्दर दाइ, पक्कै पनि हो। शान्ति चाहन्छ।
हामी रगत बगाउने, ढुङ्गा मुढा गर्ने त्यस्तो क्रान्ति राष्ट्रिय स्वतन्त्र पार्टीले बोलेको छैन। हामी निलो क्रान्तिमा छौँ। रक्त क्रान्तिले छिट्टै चेन्ज हुँदो रहेछ, तर छिट्टै नै सिद्धिँदो रहेछ।
एकदम
हेर्नु न, अब जेनजीको तपाईँको रक्त क्रान्ति भयो होइन, आयो तपाईँको अलिक तपाईँको डामाडोल छ है।
एकदम
निलो क्रान्ति बिस्तारै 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 टिक्दै छ। आज घन्टी घरमा हेर्नुहोस्, दिनौँ देशव्यापी हेर्नु, मान्छे तपाईँको जनलहरलाई थामिसक्दो छैन होइन।
एकदम सुन्दर दाइ, पक्कै पनि अब एकदम अस्वस्थ भए तापनि महत्त्वपूर्ण विचार राखिदिनु भयो। पक्कै पनि हामीले चाहिँ मोफसलका कुराहरूलाई, राजनीतिलाई चाहिँ अब अगाडि सार्ने क्रमहरू हामी निरन्तरता दिने नै छौँ र चाँडै नै यो रवि लामिछानेको विषयमा पनि पक्कै पनि फैसला आउनुपर्छ, आओस् र सिन्धुवासीले तपाईँको चाहिँ एक किसिमको राम्रो नेतृत्व पाओस् भन्ने हाम्रो चाहना छ। र समयको संवादको लागि के अरे सुन्दर दाईलाई मनैदेखि धन्यवाद दाई।
धन्यवाद मेरो दलु भाइलाई पनि। हामी पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 4 थाङपालकोटमा जन्मिनु भएको आदरणीय मेरो भाइ होइन, तपाईँ मभन्दा विज्ञ हुनुहुन्छ।
हजुर,
मैले लिएको मुद्दाहरू भनेको तपाईँहरू जस्तोको लागि हो, तपाईँहरू जस्तो पुस्ताको लागि हो होइन।
सिक्दैछु दाई, सिक्दैछु
तपाईँहरूको पुस्ताहरू चाहिँ हाम्रो पुस्ताले जति दुःख पाएका छौँ होइन, त्यो तपाईँको पुस्ताले नपाएर तपाईँभन्दा पछिल्लो पुस्ताले पनि दुःख नपाउनको लागि हामी यो निलो क्रान्तिमा लागेका छौँ।
एकदम हो।
र हामीले विशेष चाहिँ तपाईँको सिन्धुपाल्चोक जिल्लामा हामीले तपाईँको माया गुरुङलाई तपाईँ जिल्ला सभापति रूपमा पाएका छौँ।
हजुर,
र अब हामी छिटोभन्दा छिटो उहाँ चाहिँ क्षेत्र नम्बर 2 को चाहिँ तपाईँको चाहिँ माननीय हामी देख्न पाउनेछौँ। ढुक्क हुनुहोला र ढुक्क हुने भन्ने बित्तिकै पनि सम्पूर्ण सिन्धुपाल्चोकवासीहरूलाई माया गुरुङ यदि सही गई गलत, अहिले मैले भनेको जस्तो होइन, गलत भए गलत साबित गरेर तपाईँको माया गुरुङलाई उठ्न नदिनु होला अथवा चाहिँ जित्न नदिनु होला होइन।
एकदम एकदम हो।
माया गुरुङ यदि साँच्चीकै चेली, माया गुरुङले चाहिँ अहिलेसम्म सिन्धुपाल्चोकमा उहाँको तपाईँको व्यक्तिगत तर्फबाट नै उहाँले गर्नुभएको सेवा सुविधा, उहाँले गर्नुभएको समाज सेवालाई यदि मनैदेखि हेर्दा तपाईँको चाहिँ सबै सिन्धुपाल्चोकवासीहरूको मनमा तपाईँको तन मनदेखि तपाईँको चाहिँ माया गुरुङ बसिसकेको छ र सबैले तपाईँको चाहिँ कसैले खुलेर, कसैले तपाईँ आन्तरिक रूपमा होइन आफ्नो मनमा के छ होइन, माया गुरुङभन्दा राम्रो तपाईँको चाहिँ अरू कङ्ग्रेस, एमाले, राप्रपा होइन, तपाईँको चाहिँ के अरे माओवादी कसैबाट चाहिँ माया गुरुङभन्दा राम्रो तपाईँको नेतृत्व पाएछ भने त्यसलाई पनि तपाईँहरूले जिताउन सक्नुहुन्छ होइन।
सकिन्छ, नभए माया गुरुङलाई माया गर्नुहोस् भन्ने तपाईँको चाहना दाइ।
नत्र भने सिन्धुपाल्चोक जिल्लालाई चाहिँ मायाको फुलबारी बनाइदियो होला।
हस्, धन्यवाद दाइ, ल धेरै धेरै धन्यवाद ल।
हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।